माध्यमिक शिक्षा परीक्षा एसईई को भोलि तेस्रो दिन अनिवार्य गणित विषयको परीक्षा छ। अनिवार्य गणित विषयको परीक्षाको दिन परीक्षामा कस्तो क्याल्कुलेटर प्रयोग गर्ने त? साइन्टिफिक क्याल्कुलेटर प्रयोग गर्न मिल्छ या मिल्दैन? आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को तेस्रो दिन भोलि अनिवार्य गणित विषयको परीक्षा छ र गणित विषयको परीक्षामा क्याल्कुलेटर कस्तो प्रयोग गर्ने भन्ने विषयमा चाहिँ यति बेला विद्यार्थीहरूमा चाहिँ कन्फ्युजन क्रिएट भइरहेको छ। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले 77वटै जिल्लामा रहेका जिल्ला शिक्षा समन्वय इकाइलाई चाहिँ एक पत्राचार गरेको थियो। सो पत्रमा चाहिँ के उल्लेख छ भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसईई मा चाहिँ साधारण क्याल्कुलेटर प्रयोग गर्ने छ भनेर चाहिँ उल्लेख गरेको छ। अब धेरै विद्यार्थीहरूसँग चाहिँ हाम्रो एसईई दिने विद्यार्थीहरूसँग साधारण क्याल्कुलेटर सम्भवतः छैन होला। धेरै जसो विद्यार्थीसँग चाहिँ साइन्टिफिक क्याल्कुलेटर नै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ विद्यार्थी भाइ बहिनीले के गर्ने त? हामीले साइन्टिफिक क्याल्कुलेटर प्रयोग गर्न सक्दैनौँ त भन्ने खालको पनि मनमा चाहिँ प्रश्न उठिरहेको होला। यस विषयमा चाहिँ के छ भन्दाखेरि तपाईहरुले एसईई को परीक्षामा साइन्टिफिक क्याल्कुलेटर पनि प्रयोग गर्न चाहिँ पाउनुहुन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईले चाहिँ त्यसमा सञ्चित गरेका सम्पूर्ण डाटालाई चाहिँ इरेज गरेर अथवा डिलिट गरेर तपाईलाई साइन्टिफिक क्याल्कुलेटर चाहिँ प्रयोग गर्न दिइने चाहिँ बताइएको छ। I hope तपाईलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ यो विषयमा कन्फ्युजनमा परिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।